गृहमन्त्री लामिछानेले भने, प्रेम प्रसादजी माफ गर्नुहोस्, हामीले आशा जगाउन सकेनौँ, यसमा हामी दोषी छौँ, म दोषी छु। संसद भवन अगाडि आत्मदाह गर्ने अवस्था आउनुको मुख्य कारण राज्य हो, बालेन शाहको भनाई। विवादको घेरामा लिङ्गदेल, कुरो एउटा काम अर्कै। बसोबासकै अभावले त्रिवी शिक्षणमा चर्कियो आन्दोलन, फरार सांसद प्रकरण, के हो गृहमन्त्रीलाई टाउको दुखाइ बनेका कोइरीको मुद्दा। दीपक राज गिरीले समर्थनमा लेख्दा पनि बालेनले फर्काए अहंकारी जवाफ, आत्मदाह गरेका प्रेम आचार्यलाई शहीद घोषणा गर्न माग। बोतल जर्किन जस्ता भाँडामा हालेर पेट्रोलियम पदार्थ बेचे कारबाही। पोखरा विमान दुर्घटना, 6 जनाको शव डिएनएबाट पहिचान गरिने। शेखरको प्रश्न, आत्मदाहको घटना दोहोरिन नदिने कि सत्ताको अङ्कगणितमै अल्झिरहने। भूकम्पमा प्रभावितको उद्धार र उपचारमा गम्भीर भएर खटिन मुख्यमन्त्री रावलको निर्देशन। पूर्व कप्तान पारसले लेजेन्ड्स लिग खेल्ने, प्रेमले आत्मदाह गर्दै चलिरहँदा त्यसको धुवाँ सिंहदरबार संसद भवनसम्म पुगेको हुनुपर्छ, दीपक राज गिरीको भनाई। अर्को साम्पाङले खानेपानी मन्त्रीलाई धरान आउन निम्तो दिए, तर खानेपानी मन्त्री को हो थाहा छैन, गरी खान देऊ भन्दै महानगरको गेट अगाडि उत्रिए अटो व्यवसायी। कर्णालीका हिमाली जिल्लामा हिमपात जारी, जनजीवन प्रभावित, सञ्चार र हवाई सेवा पनि अवरुद्ध। फिल्म अवतार 2 को निर्देशक क्यामरुनको अनौठो ह्याट्रिक, बक्स अफिसमा $2 बिलियन कमाई लगायतका आज दिनभरका केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण खबर अपडेटहरू लिएर म सन्तोष कठायत उपस्थित भएको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सिनुहोला। साथै यति बेला कुन ठाउँबाट हाम्रो भिडियो सामग्री हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा जानकारी गराउन पनि नबिर्सिनुहोला। समाचारको सुरुमा रविको प्रसङ्ग। सङ्घीय संसद भवन अगाडि आत्मदाह प्रयास गरेका प्रेम प्रसाद आचार्यको निधन भएको छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले शरीरमा आगो लगाएर आत्मदाह गर्नुपर्ने अवस्था हिजोदेखिको निराशा र पीडा निम्ताएको परिणाम भएको बताएका छन्। उपचारका क्रममा प्रेम आचार्यको निधन भएपछि गृहमन्त्री लामिछानेले नयाँ दलहरूको आगमनले पनि आशा जगाउन नसक्नुको दोष आफ्नो भएको बताएका छन्। उनले भनेका छन्, दुःख त मलाई यसमा लागेको छ कि हामी जस्ता नयाँहरूको आगमनले समेत तपाईँमा उत्साह थप्न सकेन, आशा जगाउन सकेन, आत्मदाहको निर्णय फेर्न सकेन। यसमा हामी दोषी छौँ, म दोषी छु। प्रेम आचार्यजी, नयाँ राजनीतिक दल र नेताको रूपमा तपाईँमा आशा जगाउन सकेनौँ, मलाई माफ गर्नुहोला। एउटा नागरिकले आत्मदाह गर्नुपर्ने परिस्थितिको वर्णन गर्न अब के नै बाँकी रह्यो र? यस्तै परिस्थितिका कारण शान्त विद्रोह गरेर हामी हिजो भर्खर राजनीतिमा र आज भर्खर सरकारमा सामेल भएका छौँ। मलाई थाहा छ आत्मदाहको निर्णय हिजोदेखिको निराशा र पीडाको परिणाम हो। दुःख त मलाई यसमा लागेको छ कि हामी जस्ता नयाँहरूको आगमनले समेत तपाईँमा उत्साह थप्न सकेन, आशा जगाउन सकेन, आत्मदाहको निर्णय फेर्न सकेन। यसमा हामी दोषी छौँ, म दोषी छु। प्रेम आचार्यजी, नयाँ राजनैतिक दल र नेताको रूपमा तपाईँमा आशा जगाउन सकेनौँ, हामीलाई माफ गर्नुहोला। तपाईँको आत्माले चिर शान्ति पाओस्, परिवारलाई यो पीडा सहन सक्ने शक्ति मिलोस् भनेर रवि लामिछानेले भनेका छन्। दर्शकवृन्द, यस विषयमा तपाईँको धारणा के छ कृपया कमेन्ट गर्नुहोला। त्यस्तै यता बालेन शाहले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले संसद भवन अगाडि आत्मदाह गर्ने अवस्थाको सिर्जना हुनु मुख्य कारण राज्य भएको बताएका छन्। मङ्गलबार संसद भवन अगाडि आत्मदाह गरेका प्रेमाचार्यको बुधबार बिहान निधन भएपछि मेयर बालेनले आत्मदाहका विभिन्न कारण भए पनि मुख्य कारण राज्य नै भएको बताएका हुन्। बुधबार बिहान सामाजिक सञ्जाल फेसबुकमा लामो स्टाटस लेख्दै बालेनले कुनै नागरिकले आत्मदाह गर्नु राज्य असफलताको भयानक सङ्केत भएको टिप्पणी गरेका छन्। एकजना नागरिक संसद भवनको अगाडि आफूमाथि पेट्रोल खनाएर आत्मदाह गर्छन्। त्यो आत्मदाहका धेरै कारण र धेरै सङ्केतहरू होलान्, तर सबैभन्दा ठूलो कारण राज्य हो। सबैभन्दा भयानक सङ्केत राज्यको चरम असफलताको हो। उनको व्यवसायमा, उनको निराशामा, उनको सहयोगको याचनामा, उनको सुरक्षामा, उनको उद्धारमा, उनले भोगेको हरेक चरणमा राज्य असफल भएको छ, उनले भनेका छन्। त्यसैगरी उनको निधनमा दुःख व्यक्त गर्दै कलाकार दीपक राज गिरीले प्रेमले आत्मदाह गर्दै जलिरहँदा त्यसको धुवा सिंहदरबार र संसद भवनसम्म पुगेको बताएका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, प्रेमले आत्मदाह गर्दै जलिरहँदा त्यसको धुवाँ पूर्वी सिंहदरबार र संसद भवनसम्म पुगेको हुनुपर्छ, उनले भनेका छन्। त्यस्तै त राजेन्द्रको प्रसङ्ग राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले नेतृत्वको आचरण र कार्यशैलीबारे खरो टिप्पणी गर्ने बेलामा गर्ने नेतामा पर्दछन्। भ्रष्टाचारबारे उनले दिएको अभिव्यक्ति सामाजिक सञ्जालमा छ्यापछ्याप्ती छ। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता अपनाउने र क्षमतावान नेतालाई अवसर दिने बताउने उनी लिङ्गदेलको निर्णय भने एकपछि अर्को गर्दै विवादमा तानिएका छन्। सरकारमा सहभागिता र मन्त्री छनौटको निर्णयले त उनी कुरा एउटा काम अर्कैतिर गर्छन् भन्ने देखाएको छ। यसै सन्दर्भमा विक्रम पाण्डेलाई मन्त्री बनाउने निर्णयका कारण राजेन्द्र लिङ्गदेल आफ्नै पार्टीभित्र समेत विवादमा तानिएका छन्। भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु सरह हो। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेलले हरेक कार्यक्रममा यो कुरा दोहोऱ्याइरहन्छन्। तर यिनै लिङ्गदेलले पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वको मन्त्रीमण्डलमा आफ्नै पार्टीबाट भ्रष्टाचारको आरोप लागेका विक्रम पाण्डेलाई सहरी विकास मन्त्री बनाए। भ्रष्टाचार विरुद्ध चर्का कुरा गर्ने तर व्यवहारमा नदेखाउने भन्दै लिङ्गदेलको अहिले पार्टीभित्रै र बाहिर पनि आलोचना भइरहेको छ। त्यस्तै अर्को समाचार, आन्तरिक उत्पादनमा कमी आएको भन्दै यही वर्षको जेठ महिनामा भारतले गहुँ निर्यातमा रोक लगाएपछि नेपाली बजारमा गहुँबाट उत्पादित वस्तुको मूल्य झन्डै दोब्बरले बढेको छ। रुस युक्रेन युद्धपछि विश्वभर गहुँको माग बढ्दा भारतले आन्तरिक खपतका लागि भन्दै निर्यातमा रोक लगाएको थियो। त्यसैता नेपाली बजारमा गहुँ र मैदानको मूल्य झन्डै दोब्बरले बढेको छ। भारतले गहुँको निर्यात प्रतिबन्ध लगाउनु अघि नेपाली बजारमा आटाको मूल्य प्रति किलो 50 रुपियाँ थियो, तर त्यतिबेला आटाको मूल्य प्रति तोला 85 रुपियाँ पुगेको छ। त्यस्तै भारतले गहुँ भारतमा उत्पादित गहुँबाट सञ्चालन हुँदै आएका छन्। भारतबाट कच्चा पदार्थका रूपमा गहुँ आयात गरेर मैदा र आटा लगायतका वस्तु उत्पादन गर्दै आइरहेका उद्योगले प्रतिबन्ध लगत्तै मूल्य बढाएका हुन्। त्यस्तै यता जिल्ला प्रहरी परिसर काठमाडौँले बोतल र जर्किन जस्ता भाँडामा पेट्रोलियम पदार्थ भरेर बिक्री गर्न प्रतिबन्ध लगाएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले सूचना जारी गरी पम्प सञ्चालकहरूलाई पेट्रोलियम पदार्थ प्रज्वलनशील पदार्थ भएकाले यसलाई सिधै पम्पबाट भर्ने बाहेक खुला रूपमा बिक्री नगर्न आग्रह गरेका छन्। पेट्रोलियम पदार्थलाई खुला रूपमा बिक्री गर्दा असुरक्षित भएर ओसार पसार गर्दा र पसलमा भण्डारण गर्दा आगलागी हुन सक्ने भएकाले बोतल, जर्किन जस्ता भाँडामा पेट्रोल नराख्न प्रहरीले भनेको छ। सूचना विपरीत बोतल, जर्किन लगायतका भाँडामा पेट्रोलियम पदार्थको बिक्री गरेको पाइएमा कानुन अनुसार कारबाही गरिने पनि चेतावनी प्रहरीले दिएको छ। त्यस्तै अर्को प्रसङ्ग, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य डाक्टर शेखर कोइरालाले इलामका प्रेम प्रसाद आचार्य सन्तोषको आत्मदाहको घटनाले राज्य लज्जित भएको टिप्पणी गरेका छन्। नेता कोइरालाले बुधबार बिहान फेसबुकमा एक टिप्पणी लेख्दै उनले युवाले गरेको आत्मदाह र त्यस पछाडिको कारण खोजेर यस्तो परिस्थिति दोहोरिन दिन नहुने बताएका हुन्। प्रेम प्रसाद आचार्यले सङ्घीय संसद भवन अगाडि दिउँसो आफैलाई आगो लगाएर आत्मदाह गर्ने प्रयास गरेको घटनाले राज्य लज्जित भएको छ उनले लेखेका छन्। उनले अगाडि प्रश्न गरेका छन्, हामी अझै युवाले गरेको आत्मदाह र त्यसको पछाडिको कारणबारे बहस गरेर अब त्यस्तो परिस्थिति दोहोरिन नदिने वातावरणको सिर्जना गर्ने कि सत्ताको अङ्कगणितमै अल्झिरहने। सङ्घीय संसद भवन अगाडि मङ्गलबार दिउँसो आफैलाई आगो लगाएर आत्मदाह प्रयास गरेका प्रेम प्रसाद आचार्यको मृत्यु भएपछि सामाजिक सञ्जालमा तीव्र असन्तुष्टि र कुराहरू भइरहेका छन्। त्यस्तै अर्को समाचार, छात्रावासबाट विद्यार्थीलाई निकाल्न प्रयत्न गरेपछि त्रिवि शिक्षण अस्पताल महाराजगञ्ज मेडिकल कलेजका विद्यार्थीहरूले आन्दोलन चर्काइरहेका छन्। हुन त त्रिवीमा यी यस्ता समस्या पहिलेदेखि नै गढेर बसेका छन्, तर पछिल्लो दिनहरूमा समस्या थप बल्झिन थालेपछि छात्रावासको सेवा उपभोग गर्दै आएका विद्यार्थीहरू आन्दोलनमै उत्रिएका हुन्। चिकित्सा शिक्षा आर्जनका लागि लाखौँ रुपियाँ खर्च गरिरहेका विद्यार्थीहरूलाई बसोबासकै व्यवस्थापन नगर्दा समग्र चिकित्सा शिक्षा प्रभावित हुने देखिएको छ। यस चिकित्सा कलेजमा विद्यार्थीहरूलाई छात्रावासकै समस्या रहेको छ। बसोबासकै उचित व्यवस्थापन नगर्नाले अध्ययन नै प्रभावित भएको भन्दै विद्यार्थीहरू निरन्तर आन्दोलनमा रहेका छन्। तर कलेज प्रशासन उनीहरूका समस्या समाधानमा भन्दा प्रहरी प्रशासनको बलमा विद्यार्थीका आवाज दबाउने उद्यत भएको आन्दोलनरत विद्यार्थीहरूको भनाइरहेको छ। त्यस्तै अर्को समाचार, महोत्तरी क्षेत्र नम्बर 1 बाट निर्वाचित एमाले सांसद लक्ष्मी महतो कोइरी पछिल्लो समय चर्चामा छन्। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेका लागि त उनी टाउको दुखाइको विषय नै बनेका छन्। कोइरीले संसदमा उपस्थित भएर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिए। उनले प्रचण्डलाई विश्वासको मत दिँदा गृहमन्त्री लामिछाने संसदमै थिए। मधेस आन्दोलनको समयमा सुरक्षाकर्मीको हत्या गरेको अभियोग लागेका कोइरीले संसदमा पुगेर प्रधानमन्त्रीले विश्वासको मत दिएपछि गृहमन्त्रीको आलोचना सुरु भयो। मङ्गलबार संसदबाट एमाले सचिव रघुवीर महासेठले उनलाई पक्राउ गर्न चुनौती दिए। अघिल्लो सरकारले पदकका लागि सिफारिस गरेको विषय पनि उनले उठाए। साँच्चै लक्ष्मी महतो अपराधी नै हो त? अपराधी हो भने सम्मानित र प्रतिष्ठित पदकबाट सम्मानका लागि सरकारले सिफारिस किन दिएको? त्यो बेला अपराध हेर्नु भएन। लक्ष्मी महतोको मुद्दा आजको होइन, 7 वर्षभन्दा बढी भइसक्यो, असैको हत्या भएको महासेठले भने। पहिलाको सरकारले महतोलाई समात्ने काम गर्न किन सकेन भन्दै प्रश्न गर्दै उनले थपे, समात्ने काम परै परै जाओ, सम्मान गर्ने काम भएको छ। मन्त्री परिषदबाट सिफारिस भएर राष्ट्रपतिकोमा गएर लिस्टमा उहाँको नाम थियो। लक्ष्मी महतो पार्टीको सम्पर्कमा नभएको भन्दै उनको प्रहरीले हिरासतमा लिएको भए सार्वजनिक गर्न माग पनि गरेको छ। त्यस्तै प्रहरी प्रशासनले एमालेलाई लगाएको आरोप सत्य छैन, गृह मन्त्रालयलाई भन्छु कानुन अनुसार गर्नुहोस्। त्यस्तै अर्को प्रसङ्ग, पोखरा हवाई दुर्घटनामा मृत्यु भएका 6 जनाको शव पहिचान बाँकी रहेको छ। काठमाडौँ ल्याइएका 48 मध्ये 6 जनाको शव पहिचान हुन बाँकी रहेकोमा त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालले जनाएको छ। अस्पतालका फरेन्सिक विद डाक्टर तुलसी कणेलले फरेन्सिक र फिङ्गर प्रिन्टबाट 42 जनाको शव पहिचान गरेको बताए। 6 जनाको शव जीएनए परीक्षणबाट पहिचान गरिने उनले बताए। त्यस्तै त अर्को प्रसङ्ग, काठमाडौँका मेयर बालेन्द्र शाहले सामाजिक सञ्जालमा जोसित पनि जुवारी खेल्न थालेका छन्। चलचित्र निर्देशक विशाल भण्डारीसँग भिडेर आलोचना बिहोरिरहेका उनी आज फेरि हास्य कलाकार दीपक राज गिरीको वालमा पोखिए। यसो त गिरीले बालेनको समर्थनमा स्टाटस लेखेका थिए, तर के बुझेर हो बालेनले त्यसमा पनि आक्रोशित भाव व्यक्त गरेका छन्। दीपक राजले लेखेका थिए, हामीले काङ्ग्रेस, एमाले र माओवादीलाई विश्वास गर्यौँ, अब रवि बालेनहरू आएका छन्, उनीहरूलाई कमसेकम 5 वर्ष त विश्वास गरौँ। यो स्टाटसमा बालेनले अहङ्कारयुक्त प्रतिक्रिया दिएका हुन्। उनले लेखेका छन्, बालेनहरू भनेको कतिजना हो? बालेन जस्तै अरू पनि 2-3 जना छन् भने किन 5 वर्ष कुर्नु? बालेनको जवाफलाई लिएर धेरैले आलोचना गरिरहेका छन्। उनी सामाजिक सञ्जालमा जथाभावी लेखेर हर्क साम्पाङ जस्तै बन्न लागेको टिप्पणी पनि धेरैको रहेको छ। त्यस्तै अर्को प्रसङ्ग, नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान पारस खड्काले लेजेन्ड्स लिग खेल्ने भएका छन्। एसिया लायन्सले लेजेन्ड्स लिग क्रिकेटको लागि नेपालका पूर्व कप्तान पारसलाई अनुबन्धित गरेको जानकारीमा आएको छ। पारसले गत वर्ष नै लेजेन्ड्स लिग खेल्ने भनिए पनि उनी खेलेका थिएनन्। कतार र ओमानमा संयुक्त रूपमा आउँदो फेब्रुअरी 27 देखि माघ 8 तारिकसम्म लेजेन्ड्स लिग क्रिकेटको तेस्रो संस्करण हुँदैछ। पारससँगै एसिया लायन्सले पाकिस्तानमा सोएब अख्तर, मोहम्मद हफिज र श्रीलङ्काका थिसरा परेरालाई आफ्नो टिममा अनुबन्धित गरेको छ। लेजेन्ड्स लिग क्रिकेटमा 3 टिमको सहभागिता रहनेछ, जसमा वर्ल्ड जाइन्ट्स, इन्डियन महाराज र एसिया लायन्स रहेका छन्। त्यस्तै अर्को प्रसङ्ग, धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङले खानेपानी मन्त्रीलाई धरान आउनका लागि निम्तो गरेका छन्। मेयर साम्पाङले मङ्गलबार फेसबुक लाइभ मार्फत खानेपानी मन्त्रीलाई धरान आउन निम्तो दिए पनि खानेपानी मन्त्रीले मन्त्रालयको जिम्मेवारी सम्हालेका छैनन्। खानेपानी मन्त्रीमा जनमत पार्टीका सांसद अब्दुल खानलाई नियुक्त गरिए पनि सत्ता गठबन्धन विपरीत खानेपानी मन्त्रालय राखिएपछि जनमत अहिले पनि सरकारमा गएको छैन। जनमतले पछिल्लो समय उद्योग नै दाबी गरिरहेका छन् र एमाले लिएको उद्योग मन्त्रालय र जनमतले पाएको सङ्घीय मन्त्रीले खानेपानी सातफेर हुने भनिए पनि अझै चेनफेर हुन सकेको छैन। सङ्घीय मन्त्रीले खानेपानी मन्त्रालयको जिम्मेवारी नसम्हालेको अवस्थामा धरानका मेयर हर्क साम्पाङले मन्त्रीलाई धरान आउन अनुरोध गरेका छन्। त्यस्तै अर्को प्रसङ्ग, कर्णालीका हिमाली जिल्लामा हिमपात जारी छ। 2 दिनदेखि परेको हिमपात अझै रोकिएको छैन। डोल्पा, मुगु, हुम्ला र जुम्लामा अत्याधिक हिमपात भएको छ। त्यस्तै जाजरकोटको उत्तरी क्षेत्र, रुकुम पश्चिमको उत्तरी क्षेत्रमा समेत हिमपात भएको छ। लामो समयदेखि काला देखिएका जाँडा काँडा हिउँले सेताम्मे भएका छन्। डोल्पाको जुफाल, हुम्ला सिमीकोट र मुगुको ताल्चा विमानस्थलमा हिउँ जमेका कारण हवाई सेवा 2 दिनदेखि ठप्प रहेको छ। लामो समयदेखि पानी नपरेर आकाशे पानीको भरमा लगाएको बाली नालीमा भने राहत पुगेको छ। हिमाली क्षेत्रमा भारी हिमपात हुँदा स्थानीयवासीलाई आवतजावतमा समस्या परेको छ। चिसोका कारण जनजीवन मुस्किल हुँदै गएको छात्रा ताङसुङका नेमा गुरुङले बताउनुभयो। सदरमुकाममा रहेका टावर सञ्चालनमा रहे पनि गाउँमा रहेका सबै टावर बन्द गरिएका छन्। भेरी करिडोर अन्तर्गत जाजरकोट डोल्पा सडक खण्डमा यातायात सेवा प्रभावित भएको छ। हुम्लाको यारी, हिल्सा, नाखा, लिमी जाने बाटो समेत हिमपातले अवरुद्ध भएको छ। उपल्लो डोल्पा र मध्य डोल्पाको सम्पर्क समेत विच्छेद भएको छ। कर्णाली राजमार्ग अन्तर्गत जुम्लाबाट मुगुसम्म सञ्चालन हुने यातायात सेवा समेत प्रभावित भएको छ। त्यस्तै अर्को समाचार, हलिउड निर्देशक जेम्स क्यामरुन र उनको फिल्म अवतार 2 का लागि एउटा सुखद संयोग परेको छ। निर्देशक क्यामरुन र उनको फिल्मले बेग्ला बेग्लै इतिहास रचेका छन्। निर्देशक क्यामरुनले आफू यस्तै हलिउडको महान निर्देशन बनेको होइन भन्ने कुराको प्रमाणित गरिदिएका छन्। 13 वर्षको कडा मेहनत र आफ्नो दूरदर्शिताका साथ कतार the way of वाटरलाई पर्दामा प्रस्तुत गर्ने क्यामरुनले विश्वको बक्स अफिसमा $2 बिलियन कमाई गर्ने फिल्म बनाएर ह्याट्रिक गरेका छन्। उनले आफ्नो योग्यताको बलमा विश्वको बक्स अफिसमा $2 बिलियन बढी कमाई गर्ने फिल्मका निर्देशक अनौठो ह्याट्रिक बताएका छन्। त्यस्तै 1997मा रिलिज ब्लकबस्टर फिल्म टाइटानिक, 2009मा रिलिज अवतार र गृह वर्ष रिलिज अवतार 2 तिनै फिल्मले विश्वव्यापी बक्स अफिसमा बम्पर कमाई गर्दै $2 बिलियन 2 बिलियन डलरको आँकडा पार गरेका छन्। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू यति नै। पल पलको न्युज अपडेटका लागि हामीलाई लाइक, कमेन्ट, सेयर अनि सजेस्ट गर्दै गर्नुहोला। नमस्कार, शुभ दिन।